मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ के होला, कुन पार्टी हो कि यो के हो, सङ्घ संस्था हो भनेर चासो चाहिँ मैले राख्थेँ। पछि मैले चाहिँ यो युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको चाहिँ दर्शन चाहिँ मैले युट्युबबाट थाहा पाएँ। युट्युब हेर्दाखेरि मैले थाहा पाएपछि 2075 सालदेखि चाहिँ मैले युट्युबबाट चाहिँ थाहा पाउन सकेँ। र मैले यो दर्शन चाहिँ यो हाम्रो मङ्गोल, हामी मङ्गोल हौँ भनेर पनि मलाई थाहा थिएन, होइन। हामी त अब लिम्बू याक्थुङ चाहिँ हामी भन्छौँ, तर हाम्रो मानव अस्तित्व चाहिँ मङ्गोल रहेछ भनेर पनि थाहा थिएन। तर मैले यो युट्युबबाट थाहा पाएँ र हाम्रो अधिकार अस्तित्वको आवाज चाहिँ उहाँले चाहिँ उठाउनु भएको रहेछ भन्ने कुरो चाहिँ मैले ज्ञान पाएँ। तर पनि जे जानेको बुझेकोहरू म राख्दैछु। र युग पुरुष डाक्टर गोपाल गुरुङज्यू बित्नु भएको पनि 10 वर्ष बितिसक्नु भएको रहेछ। र म पहिला म चाहिँ बाटोमा यसो हिँड्दाखेरि यो के अरे मङ्गोलको यो भित्ता भित्तामा वालतिर राखेको यो लेखेकोहरू पढ्दै हिँड्थेँ, कुनै कुनै ठाउँमा हुन्थ्यो। अनि यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ के होला, कुन पार्टी हो कि यो के हो, सङ्घ संस्था हो भनेर चासो चाहिँ मैले राख्थेँ। पछि मैले चाहिँ यो युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको चाहिँ दर्शन चाहिँ मैले युट्युबबाट थाहा पाएँ। युट्युब हेर्दाखेरि मैले थाहा पाएपछि 2075 सालदेखि चाहिँ मैले युट्युबबाट चाहिँ थाहा पाउन सकेँ। र मैले यो दर्शन चाहिँ यो हाम्रो मङ्गोल, हामी मङ्गोल हौँ भनेर पनि मलाई थाहा थिएन, होइन। हामी त अब लिम्बू याक्थुङ चाहिँ हामी भन्छौँ, तर हाम्रो मानव अस्तित्व चाहिँ मङ्गोल रहेछ भनेर पनि थाहा थिएन। तर मैले यो युट्युबबाट थाहा पाएँ र हाम्रो अधिकार अस्तित्वको आवाज चाहिँ उहाँले चाहिँ उठाउनु भएको रहेछ भन्ने कुरो चाहिँ मैले ज्ञान पाएँ। र म पनि अनि मङ्गोल नेसनल अर्गनाइजेसनको अफिस कहाँ छ भनेर हामीले चाहिँ खोजी गऱ्यौँ। खोजी गर्दाखेरि चाहिँ त्यो के अरे उमै के अरे टिभीमै नम्बर पनि आएको थियो। अनि नम्बर हामीले टिपेर कमला बहिनी र मैले चाहिँ टिपेर राखेर अनि अफिसमा फोन गरौँ, उहाँले नै फोन गरौँ न भन्नुभयो। अनि होइन नगरौँ भने मैले, गरौँ गरौँ भनेर अनि फोन गर्दाखेरि अफिस यहाँ छ भनेर हामी त्यहाँ आयौँ, होइन। अनि त्यहाँ आएपछि मैले चाहिँ पहिला चाहिँ मलाई यो विषयमा, होइन, हाम्रो अधिकार अस्तित्वको विषयमा हामीलाई केही पनि थाहा थिएन। जब त म यो सङ्गठनमा आबद्ध भएर जोडेपछि चाहिँ ए हामी मङ्गोल रहेछ, हाम्रो अस्तित्व यो रहेछ, अनि यो हाम्रो हामीलाई जे होस् गोपाल गुरुङज्यूले चाहिँ हामी को हो, हामी के हो, हाम्रो भूमिको माटोको अर्थहरू, हाम्रो अस्तित्व भनेको मानव अस्तित्वको, होइन, संस्कार संस्कृति भाषा लिपिको बारेमा उहाँले चाहिँ हामीलाई बुझाइदिनु भयो। र तर हामी चाहिँ पहिला चाहिँ अन्धकारमै थियौँ रहेछ भनेर चाहिँ मलाई चाहिँ महसुस भयो क्या। अनि यो सङ्गठनमा म चाहिँ निरन्तर लागिराखेको छु, मेरो सक्दो बल बुद्धिले भ्याइन्जेलसम्म। र मलाई उहाँ सरहरूले, होइन, जिल्ला प्रान्त नगर सरहरूले चाहिँ, सरज्यूहरूले चाहिँ मलाई नारी अध्यक्षको जिम्मेवारी दिनुभयो। र मैले पनि अहिलेसम्म, होइन, जिम्मेवारी पुरा गर्नु नसके तापनि यसो उपस्थिति चाहिँ जनाइराखेको छु। र सबैजनाले, होइन, हामी एकता भएर गोपाल गुरुङज्यूको दर्शनलाई चाहिँ हामीले मेटाउनु हुँदैन। सङ्गठन छोडेर गए पनि, घरैबाट भए पनि नैतिक सपोर्टहरू, आर्थिक सपोर्टहरू गर्दै अगाडि बढ्दै जानुपर्छ भन्ने मेरो पनि चाहना छ। यति भन्दै मेरो शब्दहरूलाई म लामो भन्नु पनि चाहदिनँ, आउँदैन पनि मलाई, होइन। दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु। जय मङ्गोल, जय मङ्गोल।